नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाझैँ आज पनि यो श्रृङ्खलामा पनि हामी शिक्षाका समसामयिक विषयहरूमा छलफल गर्नेछौँ। वास्तवमा शिक्षा कस्तो हुनुपर्ने, सामुदायिक विद्यालयका समस्याहरू के कस्ता छन्, कसरी एउटा साँच्चीकै एउटा सामुदायिक विद्यालयको सफल हुन सक्छ, त्यसमा के कस्ता कुराहरूले भूमिका खेल्न सक्दछ, त्यसको साथसाथै विद्यालय व्यवस्थापन समितिको भूमिकाहरू के कस्ता हुने र सामुदायिक विद्यालयमा के कस्ता चुनौतीहरू छन् अझै पनि त्यो विषयमा छलफल र बहस गर्नको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ रानीदेवी माध्यमिक विद्यालय, जुन विद्यालय काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 लाजिमपाटमा अवस्थित छ। त्यो विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद गौतम हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
आराम हुन्छ नारायण सर?
एकदम ठिक छ हजुर।
तपाईँ एउटा नेपालको मलाई लाग्छ एउटा ऐतिहासिक विद्यालय मुटुमा रहेको एउटा विद्यालयको पनि लामो समय शिक्षक प्रको भूमिकामा रहनुभयो र अहिले तपाईँ काठमाडौँ महानगरपालिकाको एउटा विद्यालयको प्रको जिम्मेवारी सम्हालिरहनु भएको छ, जुन अहिले मैले भने जस्तै रानीदेवी माध्यमिक विद्यालय।
हजुर हजुर।
तपाईँ शिक्षा क्षेत्रमा लामो समय योगदान दिइसक्नु भएको छ। सरलाई के लाग्छ, वास्तवमा शिक्षा भनेको के हो?
वास्तवमा एउटा शिक्षा भनेको समाज रूपान्तरणको एउटा फ्याक्टर हो। शिक्षा बिना समाज रूपान्तरण हुँदैन र हामी त्यही क्षेत्रमा काम गरिरहेका छौँ र विशेष गरी प्रधानाध्यापकको भूमिकामा रहेर समकालीन समाजका बारेमा बुझ्ने र समाजलाई कसरी अगाडि बढाउने, समाजको अभिभावकहरूको इच्छा र चाहना के छ, विद्यार्थीहरूको चाहना के छ, त्यसमा रहेर काम गर्न पाउँदा असाध्यै गर्वानुभूत महसुस भएको छ।
हजुर सरलाई सर शिक्षक हुँदाखेरि प्रमा हुँदाखेरि आफूले गर्व गर्नुभएको छ।
हजुर, एकदम एकदम।
तर भनिन्छ नि, वास्तवमा हामी तपाईँ शिक्षकहरू भनेका माझी हुन्।
हजुर।
शिक्षक विद्यार्थीहरू हजारौँ विद्यार्थीहरू हामी पढाउँछौँ, तिनीहरू स्वदेश विदेशमा विभिन्न ठाउँमा गएर चाहिँ सेवा गरिरहेका छन्। तर तपाईँलाई लाग्छ ती विद्यार्थीहरूले भोलि भविष्यमा फर्केर ती विद्यालयहरूलाई, ती गुरुहरूलाई सम्झना गरेका छन्?
अब यस्तो छ, अहिले पछिल्लो समय अलिकति त्यो खालको अवस्था देखिएको छैन, अलिकति त्यो दूरी बढेको छ।
शिक्षक र विद्यार्थीको जुन एउटा सम्बन्ध छ नि, त्यो दूरी बढाएको छ।
त्यो दूरी बढेको हामीलाई अनुभूति भएको छ।
त्यो ग्लोबलाइजेसनले हो कि?
त्यो कस्तो रहेछ भने म त मूलत जहिले पनि के भन्छु भने समाजलाई कस्तो बनाउने, हाम्रो मुलुकका नागरिकहरूलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ शिक्षाको नीतिमा ठुलो भर पर्दछ।
हजुर
अहिले पछिल्लो समय हाम्रो शिक्षा माटो सुहाउँदो भएन कि, त्यो माटो सुहाउँदो शिक्षा नभएका कारणले गर्दा हाम्रा विद्यार्थीहरूले हामीलाई सम्झेनन् कि, समाजलाई सम्झेनन् कि, देशलाई सम्झेनन् कि भन्ने अनुभूति पछिल्लो समय भएको छ।
हजुर,
किनभने हामी देख्छौँ कक्षा 12 को परीक्षा दिइसकेपछि, उत्तीर्ण गरिसकेपछि विद्यार्थीहरू विदेश जाने
तर्खर लहर चलिरहेको छ र रोकिया छैन यो।
लहर राम्रैसँग चलिरहेको छ, रोकिएको छैन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो सरकारले पनि के खोज्यो भने हाम्रा नागरिकहरूलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी बिकाउन सकिन्छ भनेर त्यो खालको ध्येयका साथ पाठ्यक्रम निर्माण गर्यो, त्यही खालको नीति लियो।
हजुर हजुर,
त्यसले गर्दाखेरि हुन त हो ग्लोबलाइजेसनको जमाना छ, विद्यार्थी चाहिँ अमेरिकामा गएर पढ्न पनि पाउनुपर्छ, बेलायतमा गएर पढ्न पनि पाउनुपर्छ, जर्मनमा गएर पढ्न पनि पाउनुपर्छ र तर पढ्न पाउनुपर्छ।
विश्वको जुनसुकै कुनामा गएर पढ्न पाउनु। हजुर
तर त्यो विद्यार्थीले त्यहाँ पढिसकेको जुन चाहिँ ज्ञान छ त्यो आफ्नो देशमा लगाउनु पर्छ भन्ने हाम्रो मान्यता हो र त्यही अनुसारको पाठ्यक्रम निर्माण गर्नुपर्छ र नीति निर्माणका तहमा बस्नेहरूले पनि त्यही अनुसार गर्न सक्यो भने पक्कै पनि अहिले जुन शिक्षक र विद्यार्थीका बिचमा पाठ्य पढिसकेपछि जुन दरार देखिन्छ त्यो दरार चाहिँ निमिट्यान्न हुन्छ कि भन्ने हामीले अनुभूति गरेका छौँ।
हजुर,
हामी नै हेरौँ न, हामी नै पढ्ने बेलामा हामीले हाम्रा गुरुहरूलाई कस्तो सम्मान गर्थ्यौँ, त्यो खालको सम्मान अहिले पछिल्लो समय त्यति हामी पाउन सकिँदैनौँ।
अहिले समयमा नारायण सरले त्यसो भन्दै गर्दा हामीले अङ्ग्रेजी विषय पढाइरहेका छौँ, हामीले कम्प्युटर विषय पढाइरहेका छौँ, अन्य विषयहरू, सामाजिक विषयहरू, अन्य गणित विज्ञानका विषयहरू हामीले विद्यालयमा पढाइरहेका छौँ।
एकदमै एकदमै। हजुर हजुर
तर सरलाई यसो पछाडि फर्किएर हेर्दा लाग्दैन कुनै दिन तपाईँ एउटा प्रयोगको जिम्मेवारी हुँदाखेरि अब विभिन्न देशमा विभिन्न परिवर्तनहरू भए, विभिन्न आन्दोलनहरू भए, अस्ति पनि हामीले जेनजीको आन्दोलनहरू देखियो।
हजुर हजुर भए। हजुर।
त्यसमा कहीँ कतै हाम्रा विद्यालयहरूमा हामीले बच्चादेखि नै बालबच्चालाई जुन अनुशासनको कुरा, बालबच्चालाई जुन हामीले नैतिक शिक्षा छ नि, हामीले कम्प्युटर शिक्षा त सिकायौँ, तर नैतिक शिक्षा पनि हामीले हाम्रा विद्यालयहरूमा कहीँ कतै सिकाउन सकेनौँ र शिक्षकलाई कसरी हेर्ने, विद्यार्थीको भूमिका के हुने अथवा गुरु र चेलाको सम्बन्ध कस्तो हुने, त्यो बारेमा पनि अलिकति हामी चुक्या हो कि सर?
सरले असाध्यै राम्रो, प्रवीण सर असाध्यै राम्रो प्रश्न हजुरले उठाउनुभयो। अहिले मलाई पछिल्लो समय हुन त म 2-4 वर्षदेखि नै म यो कुरामा मलाई घचघचाइरहन्थ्यो किन विद्यार्थीहरू यान्त्रिक बने।
हजुर
किन विद्यार्थीहरूमा मानवता हरायो, किन आत्मानुशासन हरायो भन्ने चाहिँ मलाई लागिरहन्थ्यो।
हजुर हजुर,
र यो पछिल्लो जेनजी आन्दोलनका कारणले गर्दा हामीले के बुझिराखेका छौँ भने कतै हामी यी कुराहरूमा नैतिक शिक्षा दिने कुरामा कतै चुक्यौँ कि भन्ने अनुभूति चाहिँ पक्कै भएको छ।
चुक्यौँ कि हाम्रो पाठ्यक्रमहरूमा ती कुरा समावेश भएनन् कि?
हाम्रा विद्यार्थीहरूलाई ध्वंसात्मक मानसिकतामा हामीले कसरी पुर्यायौँ, किन यस्तो अवस्थाको सिर्जना भयो भनेर हामी निकै सोचेका छौँ।
हजुर हजुर, सार्वजनिक सम्पत्तिको संरक्षण गर्न हामीले सिकाएनौँ।
एकदमै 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 केही पनि गर्न सकेन। वास्तवमा शिक्षा नै एउटा त्यस्तो चिज हो जसले अर्थतन्त्रलाई नै परिवर्तन गर्न सक्छ, देशको पर्यटनलाई पनि परिवर्तन गर्न सक्छ र समग्र मान्छेको जीवन दिनचर्यालाई पनि परिवर्तन गर्न सक्छ।
हजुर, परिवर्तन गर्न सक्छ, परिवर्तन गर्न सक्छ।
त्यस्तो एउटा शिक्षा हो। त्यो शिक्षामा हामीले हाम्रो तहमा, हामी विद्यालयमा कार्यान्वयन गर्ने तहमा हामी पनि चुक्यौँ कि, नीति निर्माणका तहमा बस्नेहरू चुके कि भन्ने अनुभूति चाहिँ हामीलाई भएको छ।
हजुर, पाठ्यक्रम निर्माणताहरू चुके कि? त्यस कारणले सरल लाग्छ अबका दिनहरूमा, भावी दिनहरूमा सानै कक्षादेखि नै उच्च शिक्षासम्म पनि नैतिक शिक्षाका पाठहरू, नैतिक शिक्षाका विषयहरू हामीले राख्नुपर्ने देखियो होइन सर?
हजुर हजुर हजुर। अब जीवन दर्शन वास्तवमा अब त मैले पछिल्लो समय के भन्छु भने नैतिक शिक्षाको सँगसँगै विद्यार्थीलाई जीवन दर्शन पनि सिकाउनु पर्ने छ। जीवन के हो? हाम्रो विद्यार्थीले जीवन बुझेकै छैनन्।
जीवन के हो? जीवन बुझेको छैन, जीवन र जगत बुझेको छैन।
हाम्रो विद्यार्थीले के बुझ्यो त भन्दाखेरि कसरी सुख शैलमा बस्ने, कसरी भौतिक सुख चाहिँ आर्जन गर्ने र कसरी आफूलाई समृद्ध र सम्भ्रान्त बनाउने र कसरी रातारात धनी हुने, नक्कल गर्ने, देखासिकी गर्ने, अरूहरूको देखासिकी गर्ने र आफूलाई चाहिँ त्यसै अनुसार लैजाने भन्ने ढङ्गको बुझाइ भयो कि मानवता नै हरायो कि भन्ने चाहिँ अहिले हामीले त्यो अनुभूति भएको छ।
नक्कल गर्ने, अरूले नक्कल देखासिकी गर्ने।
र पक्कै पनि मैले एउटा खुसीको कुरा अहिले भर्खरै जुन शिक्षा मन्त्रीको रूपमा आउनुभएको छ, नवनियुक्त शिक्षा मन्त्रीले पनि नैतिक शिक्षाका बारेमा अलिकति हामीले अब पुनर्विचार गर्नुपर्छ, पाठ्यक्रममा पनि त्यस्तो खालको चाहिँ पाठ्यक्रम निर्माण गरेर विद्यालय तहदेखि नै त्यो कुराहरूमा हामीले अब राख्नुपर्छ भन्ने खालको चाहिँ योजना ल्याउन खोजिराख्नु भएको छ।
हजुर, उहाँले चाहिँ त्यो योजना बनाउनु भएको छ। आगामी दिनमा हामीले त्यो बुझौँ, आशावादी बनौँ, अबका दिनहरूमा पाठ्यक्रममा नै नैतिक शिक्षा समावेश भएर आउँछ र हाम्रा बालबच्चाहरूले अझ झन् राम्रो नैतिक शिक्षा पाउनेछन्।
आशावादी बनौँ। हजुर, एकदम हामी त्यो आशावादी छौँ। र कहिले कहिले हामीलाई पनि हामीले यस्तो प्रश्न गर्दै गर्दा हामीलाई केही व्यक्तिहरूले, समाजले होइन तपाईँहरूले कक्षा कोठामा आफ्नै ढङ्गले पनि त सिकाउन सकिन्छ नि भन्नुहुन्छ। तर कस्तो रहेछ भने राज्यको नीति रहेछ कि त्यो हामीले सिकाउँछौँ, व्यवहारमा सिकाउने कुरा र पाठ्यक्रममै समावेश गरेर राख्ने कुरामा फरक हुँदो रहेछ।
र आइसकेपछि त्यो फरक हुँदो रहेछ, स्वाभाविक बाध्यात्मक हुँदो रहेछ।
त्यो किन त्यो बाध्यात्मक हुँदो रहेछ, हामीले भनेको कुराहरू ऐच्छिक हुँदो रहेछन्।
अन्य कुराहरू त अन्यको त विद्यालयहरूमा सिकाइरहेकै छन् नि।
हजुर, सिकाइरहेकै छ।
त्यसो भन्दै गर्दा नारायण सर, तपाईँ अघि नै मैले भनेको थिएँ रानीदेवी माध्यमिक विद्यालयमा हुनुहुन्छ र प्रको जिम्मेवारीमा हुनुहुन्छ।
हजुर
त्यहाँ सरकारमा विद्यार्थीहरू कति छन् सर?
हजुर। अहिले हाम्रो विद्यार्थीको सङ्ख्या लगभग 500को हाराहारीमा छ।
500को हाराहारीमा छन्।
हजुर
तपाईँ आइसकेपछि हामीले पनि सुनेका छौँ नारायण गौतम सर चाहिँ विद्यालयमा आइसकेपछि त्यहाँको समग्र भौतिक स्थिति, त्यहाँको पठन पाठन, अलिकति विद्यालय अनुशासन पनि त्यो अभिभावकहरूबाट पनि त्यो सुन्न पाइएको छ र अझै त्यो विद्यालयलाई अझ सबल, अझ अलिकति चर्चित, अझ अलिकति विद्यार्थी र अभिभावकको चाहिँ एउटा चाहिँ आकर्षणको केन्द्र बनोस्।
हजुर
तपाईँले 500जना विद्यार्थी भन्नुभयो नि, तपाईँको बिल्डिङ, तपाईँ भौतिक सम्पदा हेर्दाखेरि त्यहाँ धेरै विद्यार्थी अट्न सक्ने पनि देखिन्छ।
हजुर
अहिलेको सन्दर्भमा अहिले त धेरै यसो सामुदायिक विद्यालयहरूमा त विद्यार्थी कतै त पाउने पनि छोडिएको छ।
हजुर
सामुदायिक विद्यालयहरूमा शिक्षक र अभिभावकको चाहिँ विद्यार्थीको जुन अनुपात छ त्यो पनि एकदमै न्यून छ।
हजुर हजुर न्यून छ,
कति विद्यालयहरू मर्चिङको स्थितिमा पनि छन्।
छन् धेरै विद्यालय छन्, सहरमै छन्।
ग्रामीण भेगमा के सहरी भेगमा पनि त्यस्तै समस्याहरू देखिया छन्।
हजुर।
तपाईँ एउटा महानगरपालिकाको विद्यालयको नेतृत्व गरिराख्दाखेरि सरल लाग्छ रानीदेवी विद्यालय जुन एउटा लाजिमपाट भनेर टुरिज्म एरियामा चाहिँ अवस्थित छ, त्यो विद्यालय कसरी विद्यार्थी र अभिभावकको चाहिँ आकर्षणको केन्द्र बन्यो?
प्रवीण सर, कस्तो रहेछ भने तपाईँले एउटा राम्रो कुरा उठाइदिनु भयो, म यसको लागि आभार पनि व्यक्त गर्छु। वास्तवमा प्रधानाध्यापक एक्लैले मात्रै विद्यालयलाई बनाउन सक्दैन, यो कुरा मैले जहिले पनि भन्ने गरेको छु। त्यसमा विद्यालय व्यवस्थापन समिति सकारात्मक हुनुपर्ने रहेछ एउटा कुरा।
हजुर
अनि अर्को कुरा चाहिँ स्थानीय वडा कार्यालय, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को हकमा कुरा गर्ने हो भने वडा अध्यक्ष असाध्यै शिक्षाका बारेमा सर के गर्न सकिन्छ, कसरी कसरी विद्यालय रूपान्तरण गर्न सकिन्छ, स्थानीय जनसमुदायको इच्छा र आकाङ्क्षालाई कसरी पुरा गर्न सकिन्छ र वडा कार्यालयको का तर्फबाट मैले के गर्न सक्छु भनेर जहिले पनि उहाँ चिन्तित रहनुहुन्छ।
हजुर हजुर, कसरी राम्रो गर्न सकिन्छ?
त्यसले पनि मलाई सजिलो बनाएको हो। र हाम्रा शिक्षक साथीहरू असाध्यै मेहनती।
हजुर
एउटा नेतृत्व के रहेछ त भन्दाखेरि नेतृत्वले एउटा भिजन दिँदो रहेछ, एउटा मिसन दिँदो रहेछ र शिक्षक साथीहरूलाई उत्प्रेरित ढङ्गले लगाउन सकियो र उनीहरूले गरेका कामकालाई सम्मान गर्न सकियो भने, उनीहरूको विचारलाई सम्मान गर्न सकियो भने शिक्षक साथीहरू आफै लाग्नु हुने रहेछ।
हजुर हजुर हजुर,
त्यो हिजो म पद्मोदय माध्यमिक विद्यालयमा हुँदाखेरि पनि मलाई त्यो साथीहरूले ठुलो सहयोग गर्नुभएको थियो र अहिले रामदेवी टिमहरू थियो।
टिमवर्क थियो त्यहाँ,
अहिले रामदेवी माध्यमिक विद्यालयमा पनि मैले त्यही पाएको छु र अहिले यो एक वर्षको कार्यकाल प्रधानाध्यापक एक वर्षको कार्यकालमा जुन खालको नतिजा देखिएको छ यसमा समग्र विद्यालय व्यवस्थापन समिति, स्थानीय वडा कार्यालय र स्थानीय जनसमुदाय र विद्यालयमा काम गर्ने शिक्षकहरू, म त शिक्षक साथीहरूलाई जहिले पनि शिक्षाका मेरुदण्डकै रूपमा लिन्छु, किनभने एउटा
तपाईँले त्यस्तै टिमवर्क। हजुर, एउटा शिक्षकले चाह्यो भने परिवर्तन गर्न सक्छ
प्रधानाध्यापकले मात्रै चाहेर हुन सक्दैन र सबै शिक्षकहरू त्यसमा लाग्नुभयो भने त्यसको चाहिँ नतिजा छिटै आउँदो रहेछ भन्ने कुराको उदाहरण हिजो पद्मोदय माध्यमिक विद्यालय र आज रामदेवी माध्यमिक विद्यालयको रूपमा मैले पाइराखेको छु।
भनिन्छ नि सर। एउटा विद्यालय सफल हुनको लागि त्यहाँ विद्यार्थी, अभिभावक र शिक्षकको त्रिकोणात्मक सम्बन्धबाट नै त्यो विद्यालय अगाडि बढ्न सक्छ भने जस्तै तपाईँलाई लाग्छ एउटा कसरी एउटा सफल बन्न सक्छ र त्यो विद्यालयलाई एउटा चाहिँ आकर्षणको केन्द्र बनाउन सक्छ?
हजुर, त्रिकोणात्मक सम्बन्ध त जरुरी छँदैछ। हजुर, एउटा कुरा के रहेछ भने पहिलो कुरा त अभिभावकहरूको इच्छा र चाहना के हो त्यो प्रधानाध्यापकले बुझ्नुपर्छ र अर्को कुरो विद्यार्थीहरूको चाहना के हो त्यो पनि हामीले बुझ्नुपर्छ।
हजुर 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 हजुर
अभिभावकको चाहना र विद्यार्थीको चाहनालाई बुझेर व्यवस्थापन समिति, वडा कार्यालय र स्थानीयहरूको चाहिँ सहयोग लिन सकियो भने विद्यालयलाई रूपान्तरण गर्नका लागि, विद्यार्थीलाई विद्यालयलाई अगाडि बढाउनका लागि र जनमानसमा सामुदायिक विद्यालयको साख जोगाउनका लागि त्यो पर्याप्त हुँदो रहेछ भन्ने मलाई लागेको छ र त्यसका लागि हामीले काम पनि गरेर देखाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर
र विशेष गरी अहिले हाम्रो पछिल्लो समयमा अभिभावकहरूमा के देखिएको छ भने एक दशक अगाडि त अङ्ग्रेजी शिक्षालाई हामीले गुणस्तरीय शिक्षाका रूपमा लिन्थ्यौँ भने अहिले पछिल्लो समय जब कोभिड पछाडि सूचना र प्रविधिले चाहिँ हाम्रो शिक्षामा जुन खालको फड्को मार्नुपर्ने छ त्यसलाई नै हामीले आत्मसात गरेर विद्यालयलाई, विद्यार्थीहरूलाई सूचना र प्रविधिसँग अभ्यस्त गराउन सक्यो भने अहिलेको अभिभावकले त्यो खोज्दो रहेछ।
हजुर
अब मेरो विद्यार्थीले, मेरो बाबु नानीले अङ्ग्रेजी मात्रै होइन कि अब सँगसँगै सूचना र प्रविधि आइसिटीमा पनि ऊ दक्ष होस्, कम्प्युटर शिक्षा पनि हासिल गरोस् र भोलि ऊ स्वदेशमै रहेर अथवा विदेशमै रहँदाखेरि पनि कम्प्युटरका कारणले गर्दा पछाडि नपरोस् भन्ने जुन अहिलेको पछिल्लो चाहिँ अहिले हामी यो वर्षदेखि हामी कक्षा 6 देखि कक्षा 10 सम्म हामीले विद्यार्थीहरूलाई कक्षा 6, 7, 8 सम्म थप पाठ्यक्रमका रूपमा र कक्षा 9 र 10 मा चाहिँ ऐच्छिक पाठ्यक्रमका रूपमा राखिरहेका छौँ, ऐच्छिक द्वितीयका रूपमा राखिरहेका छौँ।
हजुर। उद्देश्यले तपाईँहरूले चाहिँ कम्प्युटर शिक्षा लगाइरहनु भएको छ? हजुर, 9 र 10मा ऐच्छिक द्वितीयको रूपमा राख्नु भएको छ?
हजुर, त्यसले गर्दा अभिभावकको आकर्षण बढिराखेको छ र सामुदायिक विद्यालय र संस्थागत विद्यालयको अन्तर के त भन्दा हिजो अङ्ग्रेजी माध्यम सामुदायिक विद्यालय र संस्थागत विद्यालयको माध्यमको अन्तर थियो भने आज चाहिँ सूचना र प्रविधिले त्यो विद्यालयले कति, सामुदायिक विद्यालयले कति अगाडि लान सकेको छ, त्यो कारणले गर्दाखेरि अहिले संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा आउने र रामदेवी माध्यमिक विद्यालय पनि यो वर्ष लगभग हामीले 300 जना नयाँ विद्यार्थीहरू भर्ना गर्न सफल भयौँ।
ए हजुर,
त्यसले गर्दाखेरि
रानीदेवी चाहिँ विद्यार्थी र अभिभावकको आकर्षणको केन्द्र बनाएको छ।
आकर्षण केन्द्रबिन्दु बन्दै गएको छ।
तपाईँको विद्यालयमा टिमवर्क छ, शिक्षकहरू चाहिँ अनुभवी दक्ष हुनुहुन्छ, तपाईँले विद्यार्थीको अभिभावकको मनोभावना बुझेर चाहिँ अगाडि बढाइराख्नु भएको छ।
टिमवर्क छ, दक्ष हुनुहुन्छ, बुझेर अगाडि बढेका छौँ।
समय समयमा अभिभावकहरूको चाहिँ मिटिङहरू राख्नुहुन्छ, छलफल अन्तर्क्रियाहरू गर्नुहुन्छ र एउटा चाहिँ भौतिक सुविधाहरू पनि तपाईँ विद्यालयमा सम्पन्न छ।
एकदम एकदम अभिभावकहरूलाई हामी राख्छौँ, नियमित राख्छौँ। हजुर
त्यस कारणले नै तपाईँको रानीदेवी विद्यालयमा विद्यार्थीहरूको आउने क्रम जारी छ। आगामी दिनहरूमा, भोलिका दिनहरूमा एउटा चाहिँ परीक्षा लिएर पनि छान्ने दिन सायद रानीदेवीमा आउँछ भन्ने हामीले विश्वास गऱ्यौँ।
हजुर हजुर, यो वर्ष पनि हामीले छानेर लिएको सर, किनभने हजुर हजुर,
छानो आगामी दिनमा अझ त्यो विद्यार्थीको जुन लहर छ नि त्यसलाई थामिन सक्नुहुन्छ भन्ने हामीले देख्यौँ। त्यसो भन्दै गर्दा नारायण सर
हुन त म परमेश्वर सर फेरि एउटा कुरा म उठाइहाल्छु, परमेश्वर सर म विद्यार्थीहरू छानेरै लिनुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ, तर किनभने सबै अभिभावकका छोराछोरीहरूले पढ्न पाउनुपर्छ सामुदायिक विद्यालय।
पढ्न पाउनुपर्छ,
म यो कुरा मैले पद्म माध्यमिक विद्यालयमा पनि भन्ने गर्थेँ।
त्यो त एउटा नागरिकको नैसर्गिक अधिकारभित्र पर्छ।
रामदेवी माध्यमिक विद्यालय त्यो नागरिक नैसर्गिक अधिकारभित्र पर्छ र हामीले छानेर लिन भन्दाखेरि पनि हामीले के गर्छौँ भने विद्यार्थीहरूको ल्याकत हेर्छौँ, त्यो सम्बन्धित तहमा त्यो विद्यार्थी पढ्न योग्य छ कि छैन र त्यो तहको त्यो कक्षाको पढाइ तल्लो कक्षामा त्यो हजुर त्यो तल्लो कक्षामा त्यो कस्तो सिकेको छ, त्यो सिकाइको आधारमा त्यो जुन कक्षामा पढ्न योग्य छ, जुन कक्षाको तह उसले चाहिँ पास गरेको छ त्यही अनुसार हामीले लिने गरेका छौँ।
उसको सिकाइको लेभल कस्तो छ? सिकाइको लेभल सिकेको
र मूलत त्यो गर्दै गर्दाखेरि कहिले कहिले कस्तो हुँदो रहेछ भने अप्ठ्यारो परिस्थिति पनि सिर्जना हुँदो रहेछ, किनभने अभिभावकको चाहना चाहिँ होइन माथिल्लो कक्षामा नपढे पनि नजाने पनि माथिल्लो कक्षामा मेहनत गराएर गराउँ भन्ने हुँदो रहेछ। तर हामीले त्यसले के गर्दो रहेछ त भन्दाखेरि भोलिका दिनमा सिक्नुपर्ने कुराहरू तल्लो कक्षामा सिक्नुपर्ने कुराहरू नसिकिन माथिल्लो कक्षामा गयो भने ठुलो ग्याप देखिँदो रहेछ, अन्तराल, सिकाइ अन्तराल देखिँदो रहेछ। त्यस कारणले हामीले अभिभावक त्यसरी सम्झाएर लिने गरेका छौँ।
सरले त्यसो भन्दै गर्दा अघि सरले शिक्षकहरूको पनि कुरा गर्नुभयो।
हजुर
सामुदायिक विद्यालयमा कहीँ कतै सायद सरको स्कुलमा त्यो नहोला, देशैभरिको डाटा हेर्दाखेरि सामुदायिक विद्यालयका शिक्षकहरूले चाहिँ आफ्ना बालबच्चाहरू महँगा संस्थागत विद्यालयहरूमा पढाउँछन् अनि आफू चाहिँ संस्थागत विद्यालयमा पढाउन जानुहुन्छ, त्यस्तो किसिमको छ भन्ने छ धेरै।
हजुर, हजुर हजुर हजुर
यसो सरहरूकोमा के छ?
हजुर। अब यस्तो छ, हाम्रो विद्यालयमा अहिले मैले देखेको रानीदेवी माध्यमिक विद्यालयमा हाम्रा शिक्षक साथीहरूका बाबु नानीहरू दुईजनाले चाहिँ विद्यालयमा पढाउनुहुन्छ। म आइसकेपछि उहाँलाई विद्यालय त पार गरेर अलिकति उहाँहरू अलि उमेरले पनि अलि एजेड भएको कारणले गर्दा बाबु नानीहरूले एक कक्षा 11 र 12 को चाहिँ त पास गरिसकेका हुनाले लानुभएको छ।
अरूको चाहिँ विद्यालय त पार गरिसक्नु भएको छ?
र मैले सबै शिक्षक साथीहरूलाई के भन्छु भने हामी सामुदायिक विद्यालयमा काम गर्छौँ, हामीले हाम्रा बाबु नानीहरूलाई सामुदायिक विद्यालयमा राख्न सकेन भने हामीलाई समाजले विश्वास गर्दैन।
हजुर,
हामी जतिसुकै मिहिनेत गरे पनि विद्यार्थी गर्दैन, गर्नु न।
अन्य अभिभावकहरूले पनि विश्वास गर्नुहुन्न?
तसर्थ मैले पनि म आफू बाबु नानीलाई, मैले मेरो जेठो छोरालाई म पन्ध्र माध्यमिक विद्यालय प्रधानाध्यापक हुँदा त्यहीँबाटै एससी पास गराएको हो।
हजुर,
र कान्छो छोरालाई पनि मेरो चाहिँ अलिकति रानीदेवी माध्यमिक विद्यालय बसको एक्सेस नपुग्ने भएको हुनाले मेरो घर नजिकै जनजागृति माध्यमिक विद्यालय मैले कक्षा 9मा उसलाई अहिले राखिराखेको हजुर सामुदायिक विद्यालयमा पढिराखेको अवस्था छ।
त्यहीँ पढ्छ तपाईँ? ए, तपाईँको बालबच्चा सामुदायिकमा पढ्छ?
र के हुँदो रहेछ भने हामी प्रधानाध्यापक भनेको एउटा नेतृत्व हो र नेतृत्व भनेको आदर्श हो। हामीले जे गर्छौँ हामीलाई हेरेर अरू शिक्षक साथीहरूले पनि त्यही गर्नुहुन्छ। किनभने मैले रानीदेवी माध्यमिक विद्यालयमा बाबुलाई ल्याउन सकिनँ, अलिक टाढा भएको कारणले गर्दा। तर मैले जनजागृति माध्यमिक विद्यालयमा जब मैले मेरो छोरालाई त्यहाँ लगेर भर्ना गरिसकेपछि धेरै साथीहरूले त्यो क्षेत्रमा, म बालाजु क्षेत्रमा बस्छु, त्यो क्षेत्रमा नजिकमा बस्ने साथीहरूले, धेरै साथीहरूले मैले लगेर राखेको कारणले गर्दाखेरि धेरै साथीहरू लगेर त्यहाँ जनजागृति ज्ञान रश्मि माध्यमिक विद्यालयमा लगभग एउटा सेक्सन नै कोही सरकारी कर्मचारीका छोराछोरीहरू पढ्नुभएको छ, दुईजना त त्यही विद्यालयकै शिक्षकहरूले लगेर राख्नुभएको छ 8 र 9मा, अनि मैले राखेको छु र केही मेरा साथीहरूले पनि लगेर राख्नुभएको छ।
सामुदायिक विद्यालयमा पढाउनुहुन्छ? हजुर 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 हजुर।
त्यो एउटा माहौल चाहिँ बन्दो रहेछ।
त्यो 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 किसिमको माहौल चाहिँ तपाईँहरूलाई हेरेर देखेर अभिभावकहरूले त्यो गर्नुभयो, हामी पनि पढाउँ भनेपछि त्यो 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 स्थिति देखा पर्यो।
हो, त्यो विद्यालयको प्रधानाध्यापक ल्याएर यहाँ राखिसकेपछि केही न केही म्यासेज जाँदो रहेछ। हजुर हजुर, त्यस कारणले हामी आदर्श हुनुपर्छ र हामीले त्यसको चाहिँ अगाडि बढ्न सक्यो भने सबैले अनुसरण गर्दो रहेछन्।
नारायण सर, तपाईँ एउटा महानगरमा रहेको एउटा विद्यालयमा कार्यरत रहँदा हामीले सुन्ने गरेका छौँ महानगरको शिक्षा महानगरमा चाहिँ अलिक फरक छ, टिचरहरूलाई प्रिन्सिपलहरूलाई महानगरले हेर्ने दृष्टिकोण पनि अलिकति फरक छ, अलिकति बढी अनुगमन मूल्याङ्कन अलि बढी नै हुन्छ भन्ने पनि छ।
हजुर हजुर, छ एकदम छ।
त्यसो भन्दै गर्दाखेरि सरकारले भनेको छ सामुदायिक विद्यालयमा शुल्क नलिनु खबरदार भनेको छ है।
हजुर हजुर हजुर,
सायद सरहरूको विद्यालयमा त अब परीक्षा पनि सञ्चालन गर्नुपऱ्यो, केही निजी स्रोतका कर्मचारी पनि होलान्, अब बिजुलीको पैसा पनि तिर्नु पर्ला, अब फोहोरको पैसा तिर्नु पर्ला, साथसाथै इन्टरनेटको कुरा होला।
पर्यो। हजुर,
यी कुराहरूलाई सरकारले चाहिँ नली खबरदार भन्ने, तपाईँले के शुल्क लिनुभएको कि लिनु भएको छैन? के भन्नुहुन्छ सर, के भन्नुहुन्छ यसमा?
अब यहीँनिर विडम्बना छ।
महानगरले पनि नली भने नि सरहरूले।
अनि मानवले पनि नलिए भनेको छ, तर दिने कुराको लागि प्रयत्न गरेको छ।
हजुर,
तर अझ
अनि विद्यालयहरू कसरी सस्टेन भएको छ?
यो वर्षदेखि केही न केही सुरुवात त गर्यो, तैपनि अब कस्तो भइराखेको छ भने मासिकै रूपले तोकेर सबै विद्यालय लिएको अवस्था छैन। हामीले पनि मासिक रूपले तोकेर लिएका छैनौँ। सामान्य एउटा चाहिँ नाम दर्ता शुल्क भनेर अभिभावकको सहयोगका रूपमा केही थोरै झिनो शुल्क लिएका छौँ।
हजुर
तर विडम्बना भन्छु मैले, राज्यले निःशुल्क शिक्षाका नाममा संविधानमै व्यवस्था गर्छ, तर तपाईँले जुन उठाउनु भयो नि, विद्यालयमा बिजुली त बाल्नु पर्ला, बिजुलीको त बिल उठ्ला, पानी त विद्यार्थीलाई खुवाउनु पर्ला, पानीको त बिल उठ्ला, र विद्यालयलाई सफा पनि त राख्नु पर्ला नि, सफाइ कर्मचारी पनि चाहिएला, त्यो सफा त्यो फोहोरको व्यवस्थापन पनि गर्नु पर्ला।
हजुर, व्यवहारमा खर्चका शीर्षकहरू पर्ला। र हजुर गर्नु पर्ला।
यता यो कुरामा मैले शिक्षा मन्त्री अघिल्लो विद्या भट्टराईसँग मैले अलिकति एउटा चाहिँ कार्यक्रममा यो प्रश्न उठाएको पनि थिएँ।
हजुर
तपाईँले खालि निःशुल्क शिक्षा निःशुल्क शिक्षा भन्नुभएको छ, तपाईँले आफ्नो मन्त्री परिषदबाट निर्णय गरेर तपाईँले भर्खरै ल भोलिकै दिनदेखि सामुदायिक विद्यालयमा चाहिँ इन्टरनेट शुल्क सुविधा निःशुल्क हुनेछ, त्यसपछि गएर बिजुलीको चाहिँ शुल्क निःशुल्क हुनेछ भन्ने, खानेपानी मन्त्रालयसँग सहकार्य गरेर खानेपानी निःशुल्क हुनेछ भनेर भन्न सक्नुहुन्छ।
हजुर, निःशुल्क।
पहिला त्यो निःशुल्क गराउनुहोस्, बल्ल तपाईँको अनिवार्य तथा निःशुल्क शिक्षा कारण हुन्छ मन्त्रीज्यू भनेर मैले एउटा कार्यक्रममा उहाँलाई भनेको थिएँ।
हजुर,
म त्यो लाइनमा गएको छु सर भन्नुहुन्थ्यो, तर पछिल्लो समय उहाँ पनि जानुभयो, त्यो सबै कुराहरू पनि गए, व्यवहारमा आउनै सकेनन्।
त्यो कुराहरू आदर्शका कुरा भए त व्यवहारमा आएन, त्यो समस्या छ, त्यस कारणले पनि तपाईँले न्यून शुल्क लिनुभएको छ।
हजुर, तर अप्ठ्यारो छ। तपाईँलाई अहिले मैले यहाँबाट शुल्क लिएको छु भन्दै गर्दाखेरि पनि भोलि मलाई अख्तियारले समात्छ।
हजुर, हो हो हो।
हेर्नुहोस् है, हामी कस्तो अवस्थामा विद्यालय सञ्चालन गरिरहेका छौँ। राज्य निःशुल्क शिक्षा भन्छ, केही पनि दिँदैन, होइन?
अनि नगरपालिकाले यो गर भन्छ फेरि।
अख्तियारमा नगरपालिकाले यो काम गर भन्छ, होइन? त्यो पनि गर्नै पर्यो। तर पछिल्लो समय त महानगरपालिकाले अब प्रबन्ध गर्ने भनेर अगाडि बढेको छ, केही सकारात्मक सङ्केतहरू देखिएका छन्।
तपाईँहरूले शिक्षा मन्त्रीसँग मात्रै होइन, स्थानीय तहमा तपाईँको महानगरपालिकाको प्रहरको बैठकहरूमा यस्ता छलफलहरूमा शिक्षा समितिका बैठकहरूमा तपाईँहरूले यो कुरा राख्नु भएको छैन, उठाउनु भएको छैन?
हामीले उठाएका छौँ र महानगरपालिका पछिल्लो समयमा अलिक गम्भीर बन्दै पनि गएको छ र फोहोरको पैसा अब यो वर्षदेखि नलिने भनेर चाहिँ डिसिजन गरेको छ। अहिले फोहोरको पैसा लिन आएको अवस्था छैन विद्यालयमा। यद्यपि खानेपानी र विद्युत महसुल त हामीले तिरिराखेका छौँ,
त्यसको मतलब सरले परीक्षा सञ्चालन गर्ने शुल्क पनि स्थानीय तहले सरकारले व्यवस्था गरिदियोस्, अन्य अन्य शुल्क जति पनि शीर्ष खर्चका शीर्षकहरू छन् त्यो गरिदिन्छ भने हामी किन शुल्क उठाउँछौँ
गरिदियोस्। हजुर, होइन त्यो त हाम्रो शुल्क, हामी त व्यापार गर्न आएको हो र होइन, हामी त पढाउन गएको हो नि, होइन हामी त पैसा उठाउन जागिर खाएको होइन नि त, होइन।
भन्ने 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 तपाईँ त्यो लाइनमा हुनुहुन्छ। आशा गरौँ महानगरपालिकाले त्यो कुरालाई अगाडि बढाउनेछ।
हजुर, बढाउला त्यस्तो खालको सङ्केत पनि देखिएको छ।
हजुर
भोलि यसले चाहिँ एउटा चाहिँ निष्कर्षमा पुग्ला भन्ने आशा गर्छौँ हामी।
नारायण सर, महानगरपालिकामा परीक्षाहरू कसरी अगाडि बढाएका छन् तपाईँका विद्यालयहरूमा?
यस्तो छ
जस्तै सरकारले त कति इन्टिग्रेटेड करिकुलम अनुसार 3 कक्षासम्म नलिनु भने परीक्षा लिनु भएको नि तपाईँहरूले?
हजुर हजुर, अनि एक कक्षा 1 देखि 3 सम्म एउटा पोर्टफोलियो भराइन्छ।
हजुर, कस्तो क्यास सिस्टम?
विद्यार्थी एकीकृत पाठ्यक्रम अन्तर्गत क्यास सिस्टम भन्दा पनि हुन्छ, त्यसलाई क्यासै भनेर त मानेको छैन, तर चाहिँ पोर्टफोलियो सिस्टम छ।
हजुर हजुर हजुर
हामीले राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले तयार गरेको एउटा फर्मेट छ। त्यो फर्मेटमा गएर त्यो विद्यार्थीले त्यो पाठभित्र गएर के के कुराहरू सिक्यो, जीवन उपयोगी कुराहरू के के सिक्यो, नेपालीको हकमा कतिवटा शब्द उच्चारण गर्न सक्यो, म्याथमेटिक्सको हकमा कतिवटा शब्द चाहिँ कतिवटा अङ्कहरू जान्न सक्यो, अङ्ग्रेजीमा कतिवटा अङ्ग्रेजी वर्डहरू पढ्न सक्यो, यस्तै यस्तै आधारमा हामीले त्यहाँ मूल्याङ्कन गर्छौँ।
हजुर हजुर।
र त्यो मूल्याङ्कन गरिसकेपछि त्यसलाई हामीले वार्षिक रूपमा नतिजाका रूपमा निकाल्छौँ र विद्यालयमा अभिभावकहरू बोलाएर तपाईँको बाबु नानीले यो कुराहरू सिके, यो सिकेको कारणले गर्दाखेरि हामीले यति अङ्क दियौँ भनेर अभिभावकलाई चाहिँ भन्छौँ। र अहिले चाहिँ राख्छौँ र हामी मार्कसिट ग्रेड सिटै बनाउँछौँ एक्टिभिटिजको आधारमा उहाँहरू चाहिँ परीक्षा भनेर हामी
त्यो रेकर्डहरू तपाईँहरूको स्कुलमा हुन्छ, ग्रेड सिटै बनाउँछ, तर त्यो बच्चाहरूको एक्टिभिटीको आधारमा त्यो फुल्ली त्यो रेकर्डेड हुन्छ सबै।
रेकर्डेड हुन्छ, परीक्षा भनेर हामी मिति तय गर्दैनौँ।
ए
र फेरि यस्तो छ, परीक्षा नलिने भन्ने पनि होइन, फेरि कति सिकाइ हासिल भयो भनेर चाहिँ त्यो आन्तरिक मूल्याङ्कन त हामी गर्छौँ, तर चाहिँ परीक्षा पेपर र पेन्सिल टेस्टकै आधारमा उसको नतिजा चाहिँ निकाल्दैनौँ।
हजुर हजुर, निकाल्दैन त्यो कक्षा 3 सम्म।
हजुर, कक्षा 3 सम्म, कक्षा 4 देखि गइसकेपछि कक्षा 4, 5, 6, 7, 8 सम्म चाहिँ 50% आन्तरिक मूल्याङ्कन हुन्छ, 50% बाह्य मूल्याङ्कन हुन्छ, जसलाई हामी सैद्धान्तिक का आधारमा, सैद्धान्तिक परीक्षाका आधारमा लिन्छौँ। र 9 र 10 मा गइसकेपछि 75 अङ्क चाहिँ सैद्धान्तिक हुन्छ, 25 अङ्क आन्तरिक मूल्याङ्कनका आधारमा लिन्छौँ। अहिलेको राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले तोकेको परीक्षा प्रणाली पनि यही छ र वार्षिक हामी 3टा परीक्षा सञ्चालन गर्छौँ र विद्यार्थीहरूको सिकाइ आपूरणलाई अलिकति सजिलो होस्, विद्यार्थीले के कति कुराहरू सिके भनेर मध्यावधि समीक्षा गर्न सजिलो होस् भनेर हामीले बेला बेलामा टेस्टहरू पनि लिन्छौँ, एकाइ परीक्षाहरू पनि लिन्छौँ। त्यो त्यस बापत हामी पैसा चाहिँ लिँदैनौँ, तर चाहिँ हामी लगभग हामीले चाहिँ प्रत्येक महिनामा एउटा न एउटा कुनै न कुनै खालको परीक्षा हामी लिन्छौँ। त्यसले चाहिँ विद्यार्थीको सिकाइ कति भएको रहेछ त्यो मापन गर्न चाहिँ सजिलो भएको छ र त्यसैको कारणले गर्दाखेरि पठन पाठन सञ्चालन गर्नका लागि हामीले एउटा मापदण्ड तय गरेका छौँ।
तपाईँ जस्तै सामुदायिक विद्यालयहरूले एउटा नेपाल सरकारले तोकेको पाठ्यपुस्तक जुन छ नि त्यो त पढाउने कुरा नै रह्यो, त्यसका अतिरिक्त पनि अन्य महँगा पब्लिकेसनका पुस्तकहरू पनि विद्यालय राख्छन् भन्ने छ, के छ सरहरूकोमा चाहिँ त्यस्तो अङ्ग्रेजी माध्यम अङ्ग्रेजी मिडियम बनाउने न्युमा त्यस्ता किताबहरू राखिएको छ भन्ने आरोप पनि छ नि सर?
हजुर हजुर हजुर, त्यस्तो महँगा पब्लिकेसनको यस्तो छ होइन, यस्तो छ एकदम। हजुर हजुर, एकदम अहिले समसामयिक विषयवस्तु त छ, तर यस्तो छ सर, म के भन्छु भने 2000 गरेका छन् त्यो गर्नुपर्छ भन्ने लाग्दैन है सर मलाई, किनभने नि 75 सालपछि हाम्रो चाहिँ कम्पिटेन्ट बेस्ड जुन पाठ्यक्रम तयार भयो नि, पाठ्यक्रम धेरै राम्रो छ।
सरहरूकोमा त्यस्तो छ कि छैन? केही संस्था सामुदायिक विद्यालय त्यो गरेका छ नि सर? हजुर हजुर हजुर,
अहिले निकाल्ने प्राइभेटका पुस्तकहरूभन्दा अहिले चाहिँ जनक शिक्षा सामग्री केन्द्रबाट थापिने जुन पुस्तकहरू छन् ती पुस्तकहरू धेरै राम्रा छन् र ती योग्य पनि छन्, स्तरीय पनि छन् है।
ती रङ्गिनै पनि छन् नि, स्तरीय पनि छन्,
अनि भाषाका रूपले नेपाली भाषामा पनि पर्याप्त छन्, अङ्ग्रेजी भाषामा पनि पर्याप्त छन्। हामीले त्यो भाषाका कारणले गर्दाखेरि पनि एक्स्ट्रा बुकहरू राख्नुपर्ने अवस्था सिर्जना भएको हो।
अहिले छैन।
अहिले चाहिँ त्यो हामी राखेका छौँ। तर हामी के गरेका छौँ भने फेरि हामी गरेका छौँ है सर, फेरि हामी के गरेका छौँ भने अङ्ग्रेजी विषयमा अलिकति विद्यार्थीहरूलाई अलिक सजिलो होस् भनेर व्याकरणका अलिक थप चाहिँ उनीहरूलाई चाहिँ सहयोग पुगोस् भन्ने ढङ्गले हामीले एक्स्ट्रा किताबहरू पनि राखेका छौँ।
हजुर हजुर,
नेपालीमा पनि अलिकति विद्यार्थीहरू पछिल्लो समय व्याकरण सृजनात्मक अभिव्यक्तिमा चाहिँ अलिकति कमजोर भएको कारणले गर्दा त्यसलाई सपोर्ट होस् भनेर हामीले तल्लो कक्षामा चाहिँ ती सब पुस्तकहरू पाठ्यपुस्तकहरू राखेका छौँ। त्यो सपोर्टिङ पाठ्यपुस्तकहरू न कि त्यो छुट्टै कक्षा दिएर होइन कि त्यही भइराखेकै पाठ्यक्रममा सपोर्ट होस् भनेर एउटा सपोर्टिङ पुस्तकका रूपमा, एउटा गाइडलाइनका रूपमा राखेका छौँ हामीले।
राख्नु भएको छ। त्यसो भन्दै गर्दा नारायण सर, पहिला मलाई लाग्छ काठमाडौँ महानगरपालिकाले युनिफर्ममा युनिफर्मिटी, विद्यालयको बिल्डिङको कलरमा पनि युनिफर्मिटी भन्ने पोलिसी ल्याएको थियो, त्यो के महानगरका 90-92 विद्यालयहरूमा लागू भएको छ सर?
हजुर, फर्मेटी ल्याएको थियो, लागु भएको छ। कलरको होइन, उसमा लागु, युनिफर्ममा लागु भएको छैन, विद्यालयको रङमा चाहिँ लागु भएको छ।
युनिफर्ममा लागू हुन सक्यो? युनिफर्ममा किन सर त्यस्तो समस्या छ?
युनिफर्ममा ल्याउन खोज्यो तर सकेन।
सकेन।
महानगरले त्यसलाई चाहिँ लन्च गर्न सकेन।
लन्च गर्न सकेन। तर अहिले त पछिल्लो नेतृत्व त के भन्नुहुन्छ भने विद्यार्थीहरू चाहिँ विद्यालयमा युनिफर्ममा पनि टाइट नगरौँ भनेर हामीलाई भन्नुहुन्छ। उहाँले त अझ टाई नै लगाएर यो विद्यालय जानुपर्छ भन्ने कुराको चाहिँ तपाईँहरूले चाहिँ प्रेसर नदिनुहोस् है विद्यार्थीले भन्नुभएको छ। हामी त्यही ढङ्गले लागेका छौँ।
फेरि महानगर शिक्षाकै कुरा गरौँ नारायण सर।
होइन, एकदम गरौँ।
स्वाभाविक रूपमा प्रत्येक स्थानीय तहहरूमा अहिले विशेषतः कक्षा 12 सम्म संविधान त स्थानीय तहलाई दिएको छ अधिकार।
हजुर हजुर,
आफआफ्नो स्थानीय तहमा आफआफ्नो पहिचान झल्किने किसिमका आफ्नो पाठ्यक्रम राख्ने चलन पनि छ, राखिया पनि छ।
स्थानीय पाठ्यक्रम। हजुर हजुर
काठमाडौँ महानगरपालिका त्यस्तो नगरपालिका हो जहाँ चाहिँ मलाई लाग्छ 77 जिल्लाबाट आएका विभिन्न भाषा भेषी विभिन्नबाट आएका वर्ग जातिका मान्छेहरू पढ्छन् तपाईँहरूका विद्यालयहरूमा, त महानगरपालिकाका विद्यालयहरूमा।
हजुर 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 हजुर
तर महानगरपालिका शिक्षा विभागले के गरेको छ भने स्थानीय पाठ्यक्रमको न्युमा नेपाल भाषालाई अनिवार्य गरेको छ।
हजुर हजुर
नेपाल भाषाको सम्मान गर्दै नेपाल भाषा सिक्नु राम्रो विषय हो माध्यम भाषाको रूपमा।
हजुर माध्यम भाषाका रूपमा।
तर कक्षा 8मा कुनै एउटा विद्यार्थी तपाईँ जस्तै विद्यालयमा एउटा संस्थागत विद्यालयमा नेपाल भाषा भनेको के हो थाहै नपाएको, नेपाल भाषाको चाहिँ बेस थाहा नपाएको विद्यार्थी कक्षा 8मा भर्ना हुँदाखेरि नगर स्तरीय परीक्षा दिनुपर्ने बाध्यता छ।
हजुर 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 छ छ छ
तर उसलाई कक्षा 8मै एकैचोटि नेपाल भाषा पढाउँदाखेरि ऊ नगर स्तरीय परीक्षामा समावेश हुँदाखेरि उसको चाहिँ ऊ उत्तीर्ण हुन सक्छ सर।
हजुर हजुर।
त्यस कारणले नगरपालिकाले एउटा कुनै विकल्प दिनुपर्ने होइन सर, के भन्नुहुन्छ यसमा?
अब यस्तो छ सर, यो
सरहरू जस्ता प्रहरूले यसलाई उठान गर्नु पर्यो सर।
स्थानीय पाठ्यक्रम निर्माण।
हामीले नेपाल भाषाको चाहिँ मानवर्धन गर्न खोजेको होइन, नेपाल भाषाको सम्मान गर्दै।
हजुर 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 हजुर। यस्तो छ सर, स्थानीय पाठ्यक्रम निर्माणका सन्दर्भमा म पनि त्यसमा सहभागी हुने मौका पाएको थिएँ।
हजुर
म पनि केही समय त्यो पाठ्यक्रम कस्तो बनाउने भन्ने ढङ्गले छलफलमा सहभागी भएको थिएँ।
हजुर हजुर
र विशेषतः काठमाडौँ महानगरपालिकाभित्र रहेका जात्रा चाडपर्वहरू, यहाँको जुन स्थानीय परिवेश छ, बहालहरू छन् होइन, यिनलाई पनि पहिचान दिनुपर्नेछ।
हजुर हजुर हजुर
अनि त्यसपछि राष्ट्रिय धरोहरका रूपमा रहेका राष्ट्रिय विभूतिका रूपमा रहेका काष्ठमण्डपहरू, पशुपतिनाथ, बौद्धनाथहरू पनि छन्, तिनलाई पनि हामीले सिकाउनुपर्छ।
हजुर। ती विषयहरूलाई सामाजिक शिक्षामा पनि समावेश गरिएछ नि।
त्यसलाई हामीले यसो गरौँ, त्यसलाई हामीले नेवारी भाषा र नेपाली भाषामा अप्सनल गरिदिउँ।
हजुर
माध्यम भाषाका रूपमा हामीले नेपाली भाषालाई पनि राखौँ, नेवारी भाषालाई पनि राखौँ भनेर हामीले एक ढङ्गको छलफल गऱ्यौँ।
हजुर
गरिसकेपछि तत्कालीन नेतृत्व, त्यो बेला विद्यासुन्दर शाक्य काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँलाई हामीले त्यो कुराको सुझाव पनि दियौँ।
हजुर हजुर।
पछि कस्तो भएछ भने नेवारी भाषाका भाषा अभियन्ताहरू जानुभएछ र होइन, यसलाई त नेवारी भाषामै गर्नुपर्छ, तपाईँ चाहिँ मेयर जस्तो मान्छे, तपाईँ हाम्रो चाहिँ नेवारी भाषाकै प्रतिनिधित्व गर्ने मेयर साहब, हजुरले नगरे कसले गरे हुन्छ भनिसकेपछि मेयर साहबले पनि ल त्यसलाई काट्न सक्नु भएन छ।
त्यसलाई काट्न सक्नु भएन।
अब यो जनप्रतिनिधिहरूले भोलि भोट हामीले एकदम एकदम विकल्प सहितको दिएका थियौँ, दुईवटा माध्यम राखेका थियौँ हामीले।
भनेपछि तपाईँहरू पाठ्यक्रम निर्माण गर्न जाँदा विकल्प सहितको नेपाल भाषा र दुईटैलाई राख्नु भएको थियो। हजुर,
ठिक छ, नेवारी भाषामा पढ्न चाहने विद्यार्थीहरूले नेवारीमा पढ्नुहुन्छ, पाउनुहुन्छ, केही छैन, त्यो भाषाको पनि विकास हुन्छ होइन।
पढ्न पाउन्छन्।
त्यो नजान्ने जुन हुनुहुन्छ उहाँहरूले पनि आखिर भाषाकै माध्यमबाट त कल्चरको सिकाइ त हुँदैन होइन र।
नेपाली हुँदैन।
त्यसले गर्दाखेरि यसो गरौँ भन्दै गर्दाखेरि पछिल्लो समय त्यो खालको अवस्था सिर्जना भयो। भइसकेपछि अब फेरि कस्तो पनि हामीलाई अप्ठ्यारो कहाँनिर पऱ्यो भने काठमाडौँ महानगरपालिकाले फेरि शिक्षकै व्यवस्था गरिदिनु भयो, 172 जना शिक्षकहरूको व्यवस्था पनि गरिदिनु भयो, त्यो खजेट पनि प्रबन्ध भयो होइन, गरिदिनु भयो।
शिक्षा व्यवस्था गर्नु मात्रै समाधान होइन नि सर,
गरिसकेपछि हामीले चाहिँ त्यसमा लाउन बाध्य चाहिँ भयौँ। तर कस्तो भएको छ भने पछिल्लो विकल्पसहित जाँदा राम्रो हुन्थ्यो, किन हामीले विकल्प दिएका थियौँ, त्यो त्यसमा चाहिँ अलिकति बल्मी चाहिँ भयो कि भन्ने लाग्छ।
विकल्पसहित जानु पर्यो। हजुर,
र मलाई जहाँसम्म लाग्छ नेवारी भाषा अलिक सुधार गरेर जानुपर्छ।
आगामी दिनमा यसलाई अलिकति सुधार हुन्छ।
नेवारी भाषा समुदायकै मान्छेहरूले पनि यसलाई चाहिँ धेरै चित्त बुझाएको हामीले महसुस गरेका छैनौँ।
ठिक छ, भाषा चाहिँ आवश्यक छ, नेपाल भाषाको हामी सम्मान गर्न चाहन्छौँ, तर ऐच्छिक रूपमा राखौँ नि त।
आगामी दिनमा सुधार गर्नुपर्छ, गर्छौँ, ऐच्छिक रूपमा राखौँ, ठिक छ, हजुर राखौँ, हजुर
अन्य विद्यार्थीले पनि बुझ्ने गरेर अर्को भाषा पनि विकल्पको रूपमा दिएर स्थानीय ढङ्गले पढाउँदाखेरि राम्रो हुन्छ भन्ने हामी सबैको राय हो।
राम्रो हुन्छ भन्ने हाम्रो सुझाव छ, राय हो एकदम।
हामीलाई आशा छ महानगरपालिकाले आगामी दिनमा यसलाई अलिकति सुधार गरेर जान्छ, कार्यान्वयन गरेर जान्छ भनेर।
कार्यान्वयन गर्ला।
नारायण सर, अघि नै कुरा उठिसक्यो, तपाईँ जस्तै शिक्षा क्षेत्रमा लामो सेवा गरिसक्नुभएको व्यक्ति अथवा शिक्षक प्रको रूपमा भूमिका निर्वाह गरिरहनुभएको व्यक्ति, समग्र शिक्षा सुधार गर्नलाई
हजुर हजुर।
राज्यले के गर्नु पर्ला भोलिको दिनमा, र तपाईँ जस्तै शिक्षक प्रहरूको भूमिका के हुनसक्छ?
अब यस्तो छ, अब यो कस्तो छ भने राज्यले नीति निर्माण गर्ने हो, हामी कार्यान्वयनको तहमा गएर रहने मान्छेहरू, हामी कार्यान्वयनका तहमा बस्ने मान्छेहरूले होइन हामीले मात्रै सुधार गर्छौँ भनेर नेपालको सार्वजनिक शिक्षा पनि सुधार हुँदैन।
हजुर
र अर्को कुरा होइन हामीले नीति बनायौँ तिमीहरूले जसरी गर्नुपर्छ भनेर नीति बनेका आधारमा मात्रै शिक्षाको सुधार हुँदैन।
हजुर
सिधा शिक्षाको नीति समय सापेक्ष राज्य पक्षबाट बनाउनुपर्छ।
त्यसले रूपान्तरण ल्याउँछ।
हजुर
र हामी शिक्षाकै रूपान्तरणका लागि जागिर खाएका हौँ। यो पेसामा आएका मान्छेहरूले राज्यको नीतिलाई कार्यान्वयन गर्नका लागि अहोरात्र लाग्नुपर्छ।
हजुर
यति गर्न सक्यो भने नेपालको शिक्षा रूपान्तरण हुन्छ। यहाँ चाहिँ शिक्षा नीति र कार्यान्वयन गर्ने पक्षमा चाहिँ तालमेल नमिलेका कारणले गर्दा अलिकति केही नकारात्मक कुराहरू भाष्य निर्माण भएको हो सरकारी विद्यालयमा।
हजुर
र पछिल्लो समय अब हामी कस्तो पनि देखिराखेका छौँ भने शिक्षक सेवा आयोगले नियमित ढङ्गले शिक्षकहरूको चाहिँ व्यवस्थापन गरिराखेको छ।
छनौट गरिरहेछ।
हजुर, शिक्षा क्षेत्रमा अलिक शिक्षा नै पढेका अलिक कम्पिटेन्ट शिक्षकहरू अहिले विद्यालय क्षेत्रमा प्रवेश गर्नुभएको छ।
हजुर,
र राज्यले राम्रो नीति निर्माण गरिदियो भने समय सापेक्ष सान्दर्भिक शिक्षा ऐन पाठ्यक्रम निर्माण गरिदियो भने अबको दिनमा सामुदायिक विद्यालयको शिक्षा अब हिजोको जस्तो आम जनसमुदायले अविश्वास गर्नुपर्ने अवस्थामा रहँदैन। त्यस कारणले सर्वप्रथम राज्यको ठुलो भूमिका नीति निर्माणका तहमा छ र कार्यान्वयनको तहमा हामी शिक्षकहरू छौँ। यति गर्न सकियो भने नेपालको शिक्षा रूपान्तरण हुन्छ।
भोलिको दिनमा अहिले समस्या छ।
एकदम अहिले समस्या छ।
हामीले अहिले तपाईँ हामीले पढाइरहेका विद्यार्थीहरू जस्तै हामीले गरिखाने शिक्षा दिन सकेका छैनौँ, त्यहाँनिर समस्या छ।
हजुर, सकेका छैन, एकदमै गरी खाने शिक्षा दिन सकेका छैनौँ, छैन।
पाठ्यक्रममा पनि समस्या, पाठ्यक्रममै समस्या छ।
पाठ्यक्रममै समस्या भएर त यो कुरा आएको हो नि। हजुर,
त्यो चाहिँ अब आमूल परिवर्तन हुनुपर्छ भन्ने सरको धारणा हो।
एकदम। अब हाम्रो शिक्षा सैद्धान्तिक होइन कि हाम्रो शिक्षा व्यवहारिक हुनुपर्छ, व्यवहारिक हुनुपर्छ, सिपमूलक हुनु पर्यो, रोजगारमूलक हुनु पर्यो।
व्यावहारिक हुनु पऱ्यो, सिपमूलक हुनु पऱ्यो।
किनभने अब हामीले शिक्षा, हामी चाहिँ तपाईँ हामी नै हेरौँ न, हामीले मास्टर्स डिग्री गरेर त्रिभुवन विश्वविद्यालय निक्लँदाका दिनसम्म म के बन्ने भन्ने कुरा निश्चित त थिएन नि।
हजुर,
म कहिले लोकसेवा पढ्दै थिएँ, कहिले म शिक्षक सेवा आयोगको तयारी गर्दै थिएँ नि।
अन्यलमा थियौँ।
अन्यलको अवस्थामा हामी गुज्र्यौँ नि।
हजुर,
अबको पुस्ता अन्यलको अवस्थामा गुज्रिनु हुँदैन। र आजको जुन जेन्जी आन्दोलन पनि त्यसैको चाहिँ प्रतिमूर्ति हो भन्ने लाग्छ मलाई।
सरले जेन्जी आन्दोलनको कुरा गर्नुभयो नि, जेन्जी आन्दोलनको पनि सरको विद्यालयमा के प्रभाव पर्यो?
हजुर, आन्दोलनकै कारणले गर्दा त्यति प्रभाव त परेन, पठन पाठनलाई सुचारू गर्न सकिएन। तैपनि मलाई एउटा पछिल्लो समय प्रवीण सर अर्को राम्रो प्रश्न उठाइराख्नु भएको छ। मलाई एउटा कुरा अहिले पछिल्लो समय कतै यो अहिलेको सरकारले दण्डहीनताको अवस्था ल्याउँछ कि, भोलि गलत गर्ने मान्छेहरूले सजाय पाएनन् भने भोलि विद्यालयमा विद्यार्थीहरूमा उच्छृङ्खलता बढ्छ कि भन्ने एउटा आशंका चाहिँ रहेको छ है सर।
हजुर, विद्यार्थीहरू हो, विद्यार्थी केही पनि हुँदो रहेछ, गल्ती गर्नेलाई पनिसमेन्ट हुँदो रहेछ भन्ने धारणा चाहिँ उनीहरूले बुझे कि
यो एउटा आशंका त रहेको छ है सर, हुँदो रहेनछ। त्यो मानसिकता कतै विद्यालय तयार गरेर भोलि झन् विद्यालय शिक्षालयहरू झन् चाहिँ ध्वंसका केन्द्रबिन्दु बन्छन् कि भन्ने चिन्ता चाहिँ छ है, चिन्ता पनि छ, डर पनि छ है सर।
त्यो चिन्ता चाहिँ तपाईँलाई छ। जेन्जी त्यो जेन्जी आन्दोलन पछाडि तपाईँ जस्तै शिक्षकहरूले त्यो छ अवस्था त्यो देखिया छ।
एकदम एकदम लागेको छ सर, त्यो देखिया छ।
त्यसो भन्दै गर्दा नारायण सर, अब हामी मानव शिक्षाको त धेरै कुरा गऱ्यौँ। अहिले जस्तै ब्रेन ड्रेन छ नि, तपाईँले अघि नै भन्नुभयो 12 कक्षा पढिसकेपछि बच्चा बाहिर जान्छन्,
हजुर, बाहिर जान्छ।
यसलाई नियन्त्रण गर्न राज्यले के गर्नु पर्ला?
यस्तो छ होइन, राज्यले हाम्रा जुन विद्यालय शिक्षा सिद्धाइसकेपछि अब हाम्रो भविष्य के हो भन्ने कुरा राज्यले देखाइदिनुपर्छ।
तपाईँ हाम्रो भूमिका पनि छ नि सर, त्यसमा राज्यले देखाइदिनु पर्छ।
अब हामीले गर्ने के हो छन्, किन धेरै राम्रा विद्यालयहरू छन् नि, तर त्यहाँ के भएको छ त भन्दाखेरि त्यहाँ पनि पाठ्यक्रम समय सापेक्ष छैन, त्यहाँ पनि राजनीतिकरण गरेको छ।
तर राम्रा विश्वविद्यालय नेपालमा पनि छन् नि सर? छन्, छैन। हजुर
जबसम्म विगतका सरकारहरूले त्रिभुवन विश्वविद्यालयमा भागबन्डाको राजनीति गरे नि, त्यहाँदेखि त्रिभुवन विश्वविद्यालय बिग्रिएको हो।
हजुर हजुर हजुर।
त्यसलाई पनि सुधार गर्नुपर्छ, त्यो खालको नीति निर्माणका तहमा जानुपर्छ।
त्रिभुवन विश्वविद्यालयका पाठ्यक्रमहरू पनि आमूल परिवर्तन गर्नुपर्छ।
अब पाठ्यक्रममा आमूल परिवर्तन गर्नुपर्छ, समय सापेक्ष परिवर्तन।
बच्चाका रोजाइ, अहिलेका बालबच्चाले कस्तो किसिमको विषय रोजाइ छन्, उसले विदेशमा पढ्न जाने विषय नेपालमै दिनु पर्यो, सर्वसुलभ ढङ्गले दिनु पर्यो,
हजुर हजुर, दिनु पर्यो, दिनु पर्यो। र त्यो विषय पढिसकेपछि ऊ स्वरोजगार हुनका लागि उसले ठाउँ पनि तयार गरिदिनु पर्यो।
ठाउँ पनि दिनु पर्यो।
अनि बल्ल हामीले चाहिँ अनि बल्ल रोक्न सकिन्छ।
हामी त्यसलाई रोक्न सक्छौँ,
नभए फेरि पाठ्यक्रम मात्रै परिवर्तन गरेर र उनीहरूलाई काम गर्ने ठाउँ, उनीहरूलाई एउटा आश्वस्त हुने वातावरण गर्न सकेन त हजुरले भने जस्तो त्यो ब्रेन ड्रेन फेरि रोकिँदैन, त्यो समस्या भएर जान्छ।
त्यो समस्या भएर जान्छ। यो छ नि नारायण सर, तपाईँ मानवकै कुरा गर्दाखेरि मानवले मलाई लाग्छ विगत 1-2 वर्षदेखि चाहिँ यो बुक फ्री फ्राइडे, पुस्तक रहित शुक्रबार भनेर चाहिँ अलिकति चर्चा गरेको छ, त्यो लागू पनि गरेको छ तपाईँ जस्तै सामुदायिक विद्यालयहरूमा।
हजुर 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 हजुर।
सर यसलाई नजिकबाट हेरि पनि राख्नु भएको छ, त्यसको चाहिँ सबल पक्ष दुर्बल पक्ष पनि मिलाइरहन्छ। एउटा छोटकरीमा यसको राम्रा पक्षहरू के हुन् र त्यहाँ कमजोरी मानवले गर्नुपर्ने कुरा के छन् सर?
यस्तो यसको राम्रा पक्षहरू के छन् त भन्दाखेरि विद्यार्थीहरू
यो कतै संस्थागत विद्यालयले कपी गर्नुपर्ने हो कि?
अनि गरिराखेको पनि अवस्था छ त्यो ऐच्छिक रूपमा।
हजुर हजुर
तर चाहिँ मैले के भन्छु भने महानगरपालिकाले पुस्तक रहित शुक्रबार अन्तर्गत तीनटा कार्यक्रम ल्याएको छ।
हजुर
एउटा सृजनात्मक सिकाइ, एउटा शिक्षामा सिप, र गत आर्थिक वर्षदेखि रचनात्मक विद्यालयले के अवधारणा राखेको छ भने विद्यार्थीहरूलाई खेलकुदमा विद्यालय तहदेखि नै खेलकुदको विकास गर्ने अवधारणा राखेको छ।
हजुर हजुर हजुर
शिक्षामा सिप चाहिँ विद्यार्थीहरूलाई स्वरोजगार बनाउने, एउटा सिपमूलक शिक्षा दिने।
हजुर
विद्यार्थीहरूले एउटा खालको चाहिँ तालिम लिइसकेपछि उसले घर व्यवहार पनि चलाउन सक्ने।
हजुर
जस्तै उदाहरणका लागि हाम्रा विद्यालयहरूमा बाबु नानीहरूले हाउस वायरिङ तथा इलेक्ट्रिकलको ट्रेनिङ लिन्छन्।
हजुर
घरमा त्यो सिकिसकेपछि घरमा आफ्नो बिजुली बिग्रदा त 1000-1200 रुपियाँसम्म खर्च गरेर एउटा सानो चाहिँ काम गर्नलाई त बाहिरको मान्छे ल्याउनु पर्दैन, आफूले मर्मत गर्न सक्ने अवस्था बन्छ नि।
हजुर
अनि अर्को प्लम्बिङको ट्रेनिङ पनि लिइराखेका छन्। हाम्रा धाराहरू बिग्रन्छन् नि, कम्तीमा आफ्नो घरको पनि त उसले चाहिँ काम गर्न पैसा जोगायो नि त, पैसा जोगायो नि।
हजुर सकोस्, बाहिरबाट मान्छे ल्याएर पैसा तिर्न नपरोस्।
अनि अर्को हेयर स्टाइल तथा ब्युटिसियन तालिम छ।
हजुर
अहिले हाम्रो सहरी समाजमा विशेष गरी विवाह भोज भतेरहरूमा मान्छे चाहिँ अलि चाहिँ साजसज्जा गरेर तपाईँको ब्युटी पार्लरमा गएर हजारौँ पैसा खर्च गरेर चाहिँ जुन जाने चलन छ नि त, त्यसलाई पनि हाम्रा बालबालिकाहरूले घरबाटै त्यो समस्याको समाधान के घरबाटै त्यो कुराको सिकाइ भयो नि त।
त्यो चलिरहेको विषय। हजुर घरबाटै हल हुने भयो।
त्यसले गर्दाखेरि अभिभावक पनि खुसी हुनुहुन्छ, विद्यार्थीहरू त्यति मात्रै होइन स्वरोजगार पनि बन्छन् उनीहरू। भोलि चाहिँ इनकेस सरकारी जागिर नपाए पनि आफैले कुनै व्यवसाय गरेर हेयर स्टाइलको चाहिँ ट्रेनिङ लिएका विद्यार्थी भाइ बहिनीले त्यसैको चाहिँ काम गरेर, इलेक्ट्रिसियनको चाहिँ काम गरेको ट्रेनिङ लिएका भाइ बहिनीले त्यही काम गरेर, मोबाइल रिपेयरिङको ट्रेनिङ लिएका भाइ बहिनीले त्यही काम गरेर आफ्नो चाहिँ स्वरोजगार पनि गर्न सक्ने भए।
हजुर
त्यसले गर्दाखेरि असाध्यै चाहिँ समय सान्दर्भिक र चर्चित हुन पुगेको कारण पनि यो रहेको छ। असाध्यै सान्दर्भिक छ। र अर्को छ फेरि सृजनात्मक सिकाइ। सृजनात्मक सिकाइले विशेषतः आत्मानुशासनको विकास गर्छ। हामी त्यसमा विद्यार्थीलाई बाबा समूह बनाएका छौँ, बालबालिका तथा वातावरण समूह। त्यसमा विद्यार्थीहरूलाई के हुन्छ भने सरसफाइप्रति चेतना जगाउँछ त्यो कार्यक्रमले। विद्यालयको चाहिँ सरसफाइ कक्षा कोठाहरू पनि आफैले सफा गर्ने।
अनि सरहरूले त्यो शुक्रबार त त्यो बुक फ्री डे भयो, जस्तै सिकाइको अलावा ती त सृजनात्मक कुराहरू भए, सिकाइको अलावा विद्यार्थीलाई त अब अन्य अतिरिक्त क्रियाकलापहरू हुन्छ नि, त्यही शुक्रबारै गराउनुहुन्छ हो?
हजुर हजुर हजुर, हो त्यसैमा जोडिन्छ सर। त्यसमा धेरै विधाहरू छन् सर, त्यसमा धेरै विधाहरू छन्। जस्तै तपाईँको पठन संस्कृति भन्छ सर, हाम्रा विद्यार्थीहरू चाहिँ उसमा जान्छन्, पुस्तकालयमा जान्छन्, पुस्तकहरू अध्ययन गर्छन् अनि त्यसको बारेमा चाहिँ ज्ञान लिन्छन् र त्यो एउटा समूहले अर्को समूहको बारेमा चाहिँ छलफल गर्छन्।
हजुर हजुर
एउटा पठन संस्कृतिको विकास एउटा त्यसले गरिरहेको छ। स्काउटका कार्यक्रमहरू सञ्चालन हुन्छ अनि वाद्यवादन, नृत्य, हाजिरी जवाफ, यी सबै को करिकुलमका रूपमा चाहिँ शुक्रबारै सञ्चालित हुन्छन्।
हाजिर जवाब त्यो शुक्रबारै सञ्चालन हुन्छ। त्यसमा तपाईँका शिक्षक साथीहरू चाहिँ के गर्नुहुन्छ?
सबैलाई हामीले चाहिँ शीर्षक अनुसार फोकल शिक्षक फोकल तोकेका छौँ, उहाँहरूले सहजीकरण गर्नुहुन्छ।
के फोकल पर्सन तोक्नु भएको छ
काठमाडौँ महानगरपालिकाले त्यो सम्बन्धित विषयसँग विशेषज्ञ पठाइदिनुहुन्छ, ट्रेनरहरू, तालिम प्राप्त ट्रेनरहरू पठाइदिनुहुन्छ। हाम्रा फोकल शिक्षक साथीहरू त्यसलाई सहयोग गर्नुहुन्छ र अहिले पछिल्लो सहजकर्ताको रूपमा सहयोग गर्नुहुन्छ।
र तपाईँका शिक्षकहरूले तालिम लिन्छन् सहजकर्ताको रूपमा?
र पछिल्लो समय काठमाडौँ महानगरपालिकाले अनि विद्यालयलाई नै सस्टेन बनाउनुपर्छ भनेर फोकल शिक्षकहरूलाई तालिम दिएको अवस्था छ। स्टिमका कार्यक्रमहरू अहिले हाम्रै शिक्षक साथीहरूले सञ्चालन गर्नुहुन्छ। विद्यालयको वातावरणसित सरसफाइ सम्बन्धी कार्यक्रम हाम्रै शिक्षकका साथीहरूले सञ्चालन गर्नुहुन्छ। र शिक्षामा सिप र केही एउटा कार्यक्रमहरू निश्चित तालिम लिएर गर्नुपर्ने कार्यक्रमहरूमा चाहिँ उहाँले तालिमका कार्यक्रमहरू अगाडि बढाउनु भएको छ। त्यसले गर्दाखेरि अझ
भनेपछि सरलाई लाग्छ, सरले नजिकबाट निहाल्दाखेरि यो बुक फ्री फ्राइडे जुन यो चाहिँ यो कार्यक्रम चाहिँ अत्यन्त प्रभावकारी छ, सबल पक्ष छ, यसलाई केही छन् त्यो
हजुर हजुर यो सबल पक्षहरू छ। यसका दुर्बल पक्षहरू पनि केही छन्। सरले दुर्बल पक्ष पनि भन्नुभएको थियो। यसलाई एउटा हामीलाई एउटा चिन्ता के छ भने अलिकति यसलाई व्यवस्थित ढङ्गले पाठ्यक्रमहरू निर्माण गरेर विद्यालयकै शिक्षाकै कोर्समा राख्न सकेन भने यसले निरन्तरता पाउँदैन कि।
पाउँदैन कि बिचमै तुइन्छ कि
यो नेतृत्वले त असाध्यै यसलाई चाहिँ सबल रूपमा लगिराख्नु भएको छ, बजेटको प्रबन्ध पनि गरिराख्नु भएको छ। कतै यो नेतृत्व गइसकेपछि अर्को नेतृत्व आउने सन्दर्भमा यसले निरन्तरता पाउँदैन कि भन्ने आशंका चाहिँ हामीलाई छ।
भन्ने तपाईँहरूलाई चिन्ता। यो चाहिँ निरन्तर होस् भन्ने पाठ्यक्रम, निश्चित पाठ्यक्रम चाहिँ समावेश गरेर यो चाहिँ निरन्तर भयो भने राम्रो हुन्छ, अझ राम्रो हुन्छ।
तर त यसका लागि पाठ्यक्रमको व्यवस्थापन गर्न सकियो भने, विद्यालय त अघि कोर्समै राख्न सकियो भने यसले निरन्तरता पाउँछ भन्ने लाग्छ मलाई।
नारायण सर, अलिकति राजनीतिको पनि कुरा गरौँ।
गरौँ।
सर, भनिन्छ नि अहिले त अब जेनजी आन्दोलन पछाडि पार्टीकै मान्छेहरू पनि पार्टीकै अब होल टाइमर भएर हिँड्ने मान्छेहरू म यो पार्टी पार्टी भन्न पनि अलिकति डराउनु पर्ने स्थिति छ, त्यो छ।
हजुर हजुर, हिचकिचाहटको अवस्था सिर्जना भएको छ।
जेनजी आन्दोलन पछाडि नेताहरू पनि घर घरै लुक्या स्थिति छ।
हजुर हजुर
यसो भन्दै गर्दाखेरि शिक्षकहरूलाई पनि आरोप छ नि नारायण सर, हामी सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू सायद तपाईँ जस्ता शिक्षकहरू त्यो नहुनु होला, जस्तो विद्यालय बनाए केही शिक्षकहरू त आरोप छ कमै विद्यालय कम जाने, पार्टीको झोला बोक्ने अनि सेवा सुविधाको लागि चाहिँ लड्ने त्यस्ता शिक्षकहरू जमात बढी छ भन्ने आरोप पनि छ।
हजुर हजुर, आरोप छ। हजुर हजुर, झोला बोक्ने। हजुर,
यसमा के भन्नुहुन्छ सर?
अब हिजोको दिनमा त्यो खालको आरोप हजुरले भनेको कुरा सत्य थियो र साँचो पनि थियो। र म के भन्छु भने हामी सबै दुधले नुहाएका पनि छैनौँ, केही हामी पनि सुधारिनुपर्छ।
केही साथीहरू त पुरै झोलै बोकेर हिँड्नु भएको पनि छन्। छैन। हजुर।
र आम जनसमुदायले के मात्रै बोकोस् भने, के मात्रै नबुझोस् भने शिक्षकहरू पार्टीका सबै झोले हुन् भन्ने चाहिँ नबुझोस्। र अहिले पछिल्लो समय पार्टीहरूले पनि अब शिक्षकका सङ्घ सङ्गठनहरूलाई हजुर त्यो विगतको इतिहास मैले भने नि हजुरलाई, तर अहिलेको अवस्था त्यस्तो छैन।
तर इतिहास त शिक्षकबाटै भएका छन् नि प्रधानमन्त्री मन्त्रीहरू त, विगत इतिहास त त्यस्तै छ।
हिजो चाहिँ मुलुकमा परिवर्तन गर्नुपर्ने थियो, स्थानीय तहमा मान्छेहरूलाई सुसूचित गर्नुपर्ने थियो, व्यवस्थाका बारेमा सुसूचित गर्नुपर्ने थियो।
हजुर। हिजोको समय त डाक्टर पनि शिक्षकै हो, एउटा घडी बनाउनु पनि शिक्षक नै चाहिन्थ्यो,
त्यतिखेर हजुर त्यतिखेर शिक्षकले राजनीति गरेको सान्दर्भिक थियो।
सान्दर्भिक थियो।
अबको समाजलाई सुसूचित गर्न आवश्यक छैन, आफै सुसूचित छ।
छैन,
अब शिक्षकले राजनीति रूपमा झोला बोक्ने कुरा छोड्दा हुन्छ र हामी छोड्न तयार पनि भइसकेका छौँ। र धेरै शिक्षक साथीहरू अब राजनीतिक रूपमा कसैका चाहिँ झोला बोकेर तिनीहरूकै राजनीति गर्ने पक्षमा पनि छैनन्।
छैन।
र अझ म अर्को पनि हजुरलाई के भन्छु भने विगत समयमा नेपाल शिक्षक महासङ्घको आह्वानमा 29 दिनसम्म चाहिँ काठमाडौँका सडकमा शिक्षकहरू उभिए, तर विद्यालय शिक्षा विविधका लागि त उभिए नि, तर त्यसमा राजनैतिक दलका मान्छेहरूले जुन खालको व्यवहार गरे नि त्यो कारणले गर्दाखेरि पनि, दृष्टिकोणका कारणले गर्दाखेरि अब राजनैतिक दलको झोला बोक्नेवाला शिक्षकहरू छैन, बोक्न पनि हुँदैन।
सम्म आन्दोलन, तपाईँहरूले आन्दोलन त गर्नुभयो नि विद्यालय शिक्षा विधेयकको लागि, शिक्षकलाई हेर्ने दृष्टिकोण हो। अब आगामी दिनमा तपाईँ जस्तै शिक्षकहरूले राजनीतिक दलको झोला नबोक्दाखेरि मलाई लाग्छ तपाईँहरू जस्तै अब सायद अब सबै शिक्षकले चाहिँ पार्टी परित्याग भनौँ न, आस्था परित्याग गरेर म विशुद्ध शिक्षक हुँ आज भन्ने भयो भने भोलिका दिनहरूमा तपाईँहरूका मागहरू पनि सबै पुरा हुन्छन् होला, पुरा हुन्छन् जस्तो लाग्छ मलाई।
हजुर हजुर, एउटा कुरा त यस्तो हो सर, होइन यस्तो हो सर, आस्था त राख्नुपर्छ, किनभने मान्छेको विचार हो, विचार त कहिले पनि मर्दैन। तर विचार बोकेका नाममा राजनैतिक दलका नेताहरूको झोला चाहिँ बोक्नु पर्दैन, होइन?
झोला बोक्नु हुँदैन शिक्षकहरूले, विचार राख्नु, त्यो त व्यक्तिगत स्वतन्त्रता भयो।
यो विचार त राख्न पाइन्छ सर, पाइन्छ, विचार त व्यक्तिगत स्वतन्त्रता पाइन्छ। र अर्को कुरा के हो भने मैले मेरो विचार मिल्ने संस्थासँग पार्टीसँग मैले एउटा मेरो नागरिक अधिकार भोट प्रयोग गर्दै गर्दा म फेरि त्यो पार्टीको झोले हुँ भनेर समाजले व्याख्या चाहिँ गर्न हुँदैन। त्यो अनुसारको काम गरेको छु कि छैन, मैले मेरो पदी आचरणमा बसेर मैले काम गरेको छु कि छैन भन्ने कुराको मूल्याङ्कन समाजले गर्नुपर्छ। तर मेरो विचारका आधारमा मैले कसैलाई भोट, विचारका आधारमा मैले कसैलाई भोट दिएको आधारमा गएर मूल्याङ्कन चाहिँ गर्नु हुँदैन है।
विचारको आधारमा मूल्याङ्कन गर्नु भएन,
यो चाहिँ म एकदम आम नागरिकलाई पनि म अनुरोध गर्न चाहन्छु।
सही कुरा, ठिकै हो। शिक्षकहरू आफ्नो कक्षा कोठामा अलिकति सुसूचित भएर जानु पर्यो, आफूलाई दिएको जिम्मेवारी पुरा गर्दा पुरा गर्नुपर्छ भन्ने सरको धारणा आयो, दायित्व पुरा गर्नु पर्यो।
हजुर, पुरा गर्नुपर्छ, आफ्नो दायित्व के हो भन्ने कुरा महसुस गर्नुपर्छ।
त्यसो भन्दै गर्दा अब हामी अहिले हुन त सरकारले शिक्षा विद्यालय शिक्षा विधेयक हिजोको सरकारले जारी गर्न सकेको भए एसई परीक्षा चाहिँ प्रदेश स्तरीय हुने भन्ने कुरा पनि थियो।
हजुर, हुने कुरा निश्चित थियो।
अब मलाई लाग्छ यस वर्षको एसई परीक्षा सङ्घीय सरकारले नै सञ्चालन गर्नेछ।
होइन, यस्तो छ प्रवीण सर, अहिले वास्तवमा प्रदेश स्तर हाउगुजी चाहिँ राष्ट्रिय स्तरको बनाइएको हो, तर प्रदेश स्तरबाटै सञ्चालन भएको छ।
हजुर
तर मात्र के भइदियो त भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 स्थापना गरियो।
हजुर हो
राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 स्थापना गरिसकेपछि आम बुझाइ के भयो त भन्दा यो सङ्घीय सरकारले लिएको जस्तो देखियो।
हजुर
तर अन्तत परीक्षाको चाहिँ तपाईँको चाहिँ केन्द्रहरू बनाउने कुरादेखि लिएर प्रदेश प्रदेश अनुसारका प्रश्नपत्रहरू निर्माण गर्नेदेखि लिएर त्यो अभ्यासको सुरुवात भएको छ।
हजुर। तर कानुन त अहिले सङ्घीय सरकारले जिम्मा लिएको छैन, जिम्मा लिएको छ।
कानुन त सङ्घीय सरकारले जिम्मा लिएको छ, अभ्यासको सुरुवात त भएको छ।
त्यस कारणले पनि अहिले सुनिन्छ धेरै जसो संस्थागत विद्यालयहरूले बिहान 6 बजीदेखि 6 बजे 8 7 बजीसम्म विद्यालयमै थुनेर पढाउने गर्ने चलन छ।
हजुर,
तपाईँ जस्तै संस्थागत विद्यालयहरूले, सामुदायिक विद्यालयहरूले चाहिँ एससीको तयारी कक्षाहरू कसरी सञ्चालन गर्नु?
सामुदायिक विद्यालयहरूले। हजुर,
कक्षा 10 को हकमा सर ट्युसन पढाउने कुरा छ नि, बिहानदेखि बेलुकासम्म पढाउने चलन छ नि, कसो गर्नुभएको छ सरले तपाईँको विद्यालयको हकमा सर?
यस्तो छ, अब यस्तो छ, हामी रानीदेवी माध्यमिक विद्यालयको हकमा कुरा गर्दाखेरि यस्तो छ, रानीदेवी माध्यमिक विद्यालयको हकमा कुरा गर्दा हाम्रो विद्यार्थी अहिले हाम्रो पहिलो वर्ष एससी दिँदैछन् हाम्रा बाबु नानीहरूले।
हजुर हजुर
हामीसँग जम्मा 25 जना विद्यार्थीहरू सहभागी हुनुहुन्छ। यो वर्ष पहिलो वर्ष भएको हुनाले दोस्रो वर्षदेखि त फेरि विद्यार्थी सङ्ख्या उल्लेख्य नै छ।
हजुर
अनि हामीले के गरेका छौँ भने 25 जना विद्यार्थीहरूलाई 5 जना शिक्षकहरू, हामीले एउटा शिक्षकको हकमा 5 जना पढ्ने गरी हामीले समूह तोकिदिएका छौँ।
हजुर
र त्यसरी तोकिसकेपछि बिहानदेखि बेलुकासम्म विद्यार्थीहरूलाई विद्यालयमा राखेर रटाउनु पर्ने चाहिँ स्थिति बन्द रहेनछ। कम्तीमा घरमा गइसकेपछि विद्यार्थीले पढेको छ कि छैन भनेर हामीले अभिभावक मार्फत उनीहरूको सूचना लिन्छौँ अनि त्यही खालको हामीले सल्लाह र सुझाव दिन्छौँ।
अनि अर्को कुरा चाहिँ के छ भने सिकाइ आपूर्ण जुन परिपूर्ति भएको छैन, मैले एउटा विषयको जिम्मा लिइसकेको छु भने मेरो जिम्मामा परेका विद्यार्थीहरूले कुन कुन विषयमा कमजोरी छन् भनेर तत्त विषयका शिक्षकहरूलाई फलानु विषयको चाहिँ शिक्षकको चाहिँ विद्यार्थीको कमजोरी यो विषयमा छ है, तपाईँले यसमा जोड दिनुहोस् भनेर हामीले जोड दिन्छौँ। हाम्रो कक्षा कोठा नै, कक्षा कोठाको विद्यार्थी सङ्ख्या नै सानो छ। सानो भएको कारणले गर्दा हामीले विद्यार्थीहरूलाई इन्डिभिजुअल केयर गर्न सक्छौँ। इन्डिभिजुअल केयर गर्न सक्ने भइसकेपछि कोचिङको आवश्यकता पर्दैन। त्यस कारणले हामीले बिहान 6 बजे बोलाएर बेलुका 6 बजीसम्म विद्यार्थी थुनेका छैनौँ। निश्चित के चाहिँ गरेका छौँ भने तिनवटा विषय, विशेष गरी अङ्ग्रेजी, गणित र विज्ञान विषयका चाहिँ विषयहरू जुन जुन विद्यार्थीहरू कमजोर छन् ती विद्यार्थीहरूलाई एक्स्ट्रा क्लास हामीले दिएका छौँ।
विज्ञान
त्यो किनभने त्यो रिमेडियल क्लास जस्तो, सुधारात्मक कक्षा जस्तो, तल्लो कक्षामा उनीहरूले चाहिँ सिक्न नसकेको कुराहरूलाई माथिल्लो कक्षामा सिकाएर नतिजालाई चाहिँ राम्रो बनाउनका लागि लागिराखेका छौँ।
एससीको नतिजा झन् राम्रो गर्नको लागि तपाईँ तत्पर हुनुहुन्छ, तयार गरिरहनु भएको छ।
र हजुर हजुर हामी यो वर्ष 100% विद्यार्थी नतिजा ल्याउने उद्देश्यका साथ अगाडि बढेका छौँ। हेरौँ कति सफल हुन्छौँ।
र तपाईँले त्यो शुभकामना पनि अग्रिम शुभकामना दिन जाने।
हजुर हजुर, धन्यवाद।
नारायण सर, अब हामीले आशा गरे जस्तै तपाईँले अहिले भने जस्तै एउटा तपाईँ सफल प्रभाव हुनुहुन्छ।
हजुर हजुर
आगामी दिनमा रानीदेवी माध्यमिक विद्यालय एउटा सफल विद्यालय, एउटा उपत्यकाको काठमाडौँ नेपालकै एउटा चर्चित विद्यालय हुन सकोस्, त्यो शुभकामना पनि मैले यहाँलाई दिन चाहेँ।
हजुर
जहाँ जाँदै अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
जहाँ जाँदै यो कार्यक्रम शिक्षालाई हेरेर बस्नुभएका सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरूलाई, शिक्षकहरूलाई, विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, समाजसेवीहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त के रहेछ भने हामी शिक्षकहरू यो पेसामा आइसकेपछि यो पेसाको रूपमा यो चाहिँ पेसालाई अँगालिसकेपछि यो पेसालाई कसरी राम्रो बनाउने, कसरी अनुकरण बनाउने, कसरी समाजको विश्वास जित्ने काम हामीले गर्नुपर्छ। र मैले हरेक शिक्षक साथीहरूलाई के भन्छु भने हाम्रो घर विद्यालयका कारणले चलिराखेको छ, किनभने हामी जागिर खाएका छौँ, हामी त्यहाँबाट केही पैसा लिन्छौँ नि त। यदि हाम्रो घर हामी विद्यालयका कारणले गर्दा चलिराखेको छ भने हामीले पहिलो प्राथमिकता विद्यालयलाई दिनुपर्छ, विद्यार्थीलाई दिनुपर्छ, अभिभावकको इच्छा र आकाङ्क्षालाई दिनुपर्छ, समाजको चाहनालाई दिनुपर्छ। यदि गर्न सक्यौँ भने शिक्षामा रूपान्तरण हुन्छ, समाजमा रूपान्तरण हुन्छ, सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन हुन्छ। एकातिर हामी यसरी विद्यालयलाई आफ्नै घर सम्झेर विद्यालय कारणले गर्दा हाम्रो घर चलिराखेको छ भन्ने सोचेर हामीले काम गर्दै गर्दा अभिभावकज्यूहरूले पनि आफ्ना बाबु नानीहरूलाई केही न केही समय दिनुपर्छ। हाम्रो सहरमा कस्तो चलन छ भने बिहानदेखि बेलुकासम्म काम गर्ने, बेलुका अबेला आउने, विद्यार्थीले विद्यार्थी गयो गएन, राम्रोसँग खायो कि खाएन, पढ्यो कि पढेन भन्ने कुराको चाहिँ त्यो अनुगमन अभिभावकको पाटोबाट एकदम कमजोर देखिन्छ। मैले अभिभावकज्यूहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँको भविष्य भनेको तपाईँको छोराछोरी हो। तपाईँको भविष्य यदि तपाईँका छोराछोरी हुन् भने तपाईँले पनि आफ्ना छोराछोरीलाई समय दिनुपर्छ। तपाईँले पनि अलिकति समय दिन सक्नु भएन भने शिक्षक एक्लैले केही पनि गर्न सक्दैन। हामी शिक्षक, तपाईँ अभिभावक मिलेर त्यो विद्यार्थीको चाहिँ भविष्य निर्माण गर्नुपर्छ। अनि बल्ल विद्यार्थीको चाहिँ भविष्य निर्माण हुन्छ। तपाईँले चाहे जसो पठन पाठन सञ्चालन गर्न सकिन्छ, उद्देश्य पूर्ति हुन्छ। त्यस कारण शिक्षक, अभिभावक र विद्यार्थी मिलेर एउटा त्रिकोणात्मक सम्बन्ध कायम गरेर अगाडि बढ्न सकियो भने विद्यालयले, राज्यले चाहे जस्तो नतिजा, समाजले खोजे जस्तो नतिजा परिणति प्राप्त हुन्छ र समाज एउटा व्यवस्थित र सुसंस्कृत भएर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
समय र संवादको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो रानीदेवी माध्यमिक विद्यालय लाजिमपाट काठमाडौँका प्र नारायण प्रसाद गौतम। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा आज बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD।
हस्, नमस्कार।